हाई एभ्रिवान, आज हामी के गर्छौँ भने पान्डाजलाई कसरी इन्स्टल गर्ने, कसरी इम्पोर्ट गर्ने जुपिटर नोटबुकमा है, ठिक छ। अब इन्स्टल गर्दाखेरि हाम्रो सिन्ट्याक्स के छ भने, कमान्ड के छ भने पिप इन्स्टल पान्डाजले के गर्छ भने पान्डाजलाई जुपिटर नोटबुक इन्स्टल गरिदिने हो। प्लस इन्स्टल भएपछि हामीले के गर्नु पर्यो भने इम्पोर्ट गर्नु पर्यो। यसको कमान्ड के छ हाम्रो इम्पोर्ट पान्डाज, ठिक छ। पिडी भन्ने के हो भने पिडीलाई के भन्छ सर्ट फर्म अथवा एलियाज फर पान्डाज भन्छ है, ठिक छ। So import pandas as PD, पिडीलाई हामीले के मान्न सकिन्छ भने सर्ट फर्म अफ पान्डाज मान्न सकिन्छ। ओके फाइन। अब हामीले के गर्न सकिन्छ भने सिम्पली हामीले के गर्न सकिन्छ भने कमान्ड लाइन ओपन गर्नु होला प्लस अथवा टर्मिनल ओपन गर्नु होला। Okay fine, we have open the terminal. अब के गर्ने त जुपिटर नोटबुक, ठिक छ, अनि इन्टर गर्ने। फाइन, हामीले के गर्यो भने जुपिटर नोटबुक हाम्रो ओपन भयो होइन। यहाँ जानु पर्यो, यहाँ हेर्नु त यहाँ के छ, न्यूमा क्लिक गर्ने, पाइथन 3मा क्लिक गर्ने, हाम्रो के भयो त यहाँ जुपिटर नोटबुक ओपन भयो, ठिक छ। सिम्पली हामीले यहाँ के गर्न सकिन्छ भने रिनेम पनि गर्न मिल्छ। जस्तै हामीले पान्डाज ट्युटोरियल भनेर पढिरह हो, रिनेम गर्दा भयो। अनि यसमा के गर्न सकिन्छ भने इन्स्टलिङ पान्डाज, सिन्ट्याक्स के भने हाम्रो पिप इन्स्टल पान्डाज अनि सिफ्ट प्लस इन्टर हाल्ने। हाम्रो के भयो त पान्डाज सक्सेस इन्स्टल भयो। अनि अब के गर्नु पर्यो भने पान्डाजलाई इम्पोर्ट गर्नु पर्यो। इम्पोर्टिङ पान्डाज, सिन्ट्याक्स के थियो हाम्रो import pandas as PD अनि सिफ्ट प्लस इन्टर गर्ने। हामीले के भयो त सक्सेसफुल्ली पान्डाज र इन्स्टल भएर इम्पोर्ट भयो।